कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
हामी यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि एउटा अझै पढौँ, यहाँ भन्छ प्रभुको वचनले निरन्तर प्रार्थना गर्नु भन्छ होइन। के अरे अनि हामीलाई सङ्कष्ट हुन्छ कति दिन पो भन्छ, 10 दिन भन्छ होइन। विश्वास हामी सधैँभरि रहनु अरे। आज प्रकाशको पुस्तकमा आउनुहोस् त, प्रकाश 2:10 कुरा छ।
तिमीले कष्ट भोग्न लागेका कुराहरूको कुनैसँग नडराऊ।
2:10 2:10 प्रकाश लास्टमा अनि
हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
2:10 प्रकाश 2:10।
2:10 होइन?
हजुर। अनि अर्को प्रतिज्ञा प्रभुले गर्नुहुन्छ यहाँ यूहन्ना 16:33 हामीलाई के पढ्दैछ त्यहाँ चाहिँ
यूहन्ना 16।
16:33 पढ्दैछ भने 16:33 जति लाग्छ त्यहाँ भन्छ नि, संसारमा तिमीलाई सङ्कट हुनेछ भनेर 33, 16:33, संसारमा तिमीलाई सङ्कट हुन्छ, ढाडस गर, संसारलाई मैले जितेको छु भन्नुहुन्छ प्रभुले है।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
अत्यन्तै प्रेमी धन्य विश्वासयोग्य सामर्थ्यशाली प्रभु येशू, हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको महान यसरी उद्देश्य हाम्रो जीवनमा ल्याउनु भइकन यसरी यो घटनाहरूले पनि हामीलाई साँच्चै नै एकतामा, प्रेममा अनि विश्वासमा अगाडि बढ्नको निम्ति हामीलाई उत्साह र प्रेरणा दिनुहुन्छ। किन तपाईँ प्रेरणाको स्रोत हुन्छ। तपाईँ हाम्रो दुःख अनि सुख जस्तै परिस्थितिहरूमा पनि हामीलाई सहायता गर्नु तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ कुनै पनि यसरी प्रभुजी आज दुष्टलाई तपाईँ मन पराउनु, तर यो दुष्टताले भरिएको यसरी आत्मालाई धोई पखालिकन अहिले यो आत्मालाई चाहिँ आज पखालिकन आफ्नो बनाउने तपाईँको उद्देश्य छ। किनकि तपाईँले पापी मान्छेलाई आज घृणा गर्नुभयो, पापलाई घृणा गर्नुभयो भने पापी हामी जस्तो पापी मानिसहरूलाई चाहिँ तपाईँले प्रेम गर्ने भइकन आज प्रभु हामीलाई यसरी एकट्ठा बनाउनु भएको छ। यो त प्रभु तपाईँको अनुग्रह हो, तपाईँको दया हो, तपाईँको अनि उद्देश्य यही नै थियो। किनकि परमेश्वर पिताको उद्देश्य पनि यही थियो। हामी धन्यवाद दिन्छौँ प्रभु हामीलाई वचनहरू पढ्नको निम्ति तीनवटा भागमा हामी हेरेका छौँ। आज प्रभु तपाईँलाई पर्खिराख्नु पर्ने कुरा, तपाईँलाई पछ्याइराख्नु पर्ने कुरा अनि जो पनि हाम्रो जीवनमा घटनाहरू घट्छ त्यो कुराहरूद्वारा हामी केही न केही तपाईँको उद्देश्य छ त्यसमा भलाइ गर्नुहुन्छ भन्ने कुरा। अनि आज त्यो कुराहरू जो समस्या हाम्रो जीवनमा आउँछ त्यो चाहिँ प्रभु तपाईँले सबै कुरालाई त्योभन्दा माथि तपाईँ हुनुहुन्छ। अनि हामीहरूको हामी जो पनि हामी उद्देश्य आएका छौँ हामीलाई उत्साह र प्रेरणा दिने यसरी तपाईँले सहायता गर्नुहोस्। म त दुर्बल कमजोर व्यक्ति हुँ, ममा कुनै त्यस्तो ज्ञान छैन जो भाइहरूलाई उत्साह दिउँ, तर प्रभु तपाईँले भाइहरू हामी प्रत्येकको दुईजना हामी पाँचैजनाको यसरी आत्माले तपाईँले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्, ताकि हामी उत्साह प्रेरणा भइकन तपाईँलाई पुकार्न सकौँ, तपाईँमा भरोसा गर्न सकौँ, तपाईँको दिनसम्म हामी तयार हुन सकौँ। हामी बिन्ती प्रार्थना गर्छौँ। दुष्ट चलाक छ, तपाईँको आवाजलाई हामीले सुन्नु दिँदैन, तर तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहोस्। यसरी प्रभुजी तपाईँको रोमी श्रीमती 18 तपाईँको वचन हामी बाँध्छौँ। तपाईँले यसरी लुका 12:12 उपस्थित तपाईँले दिनुहोस्, यो सूत्रलाई अगुवाई गर्नुहोस्। बिन्ती धन्यवाद प्रार्थना मुक्त यस्तो पिता सुनिस् बक्सिनुहोस्।
आमेन।
यहाँ हामीले है प्रभुले चाहिँ हाम्रो जीवनमा जो पनि घटनाहरू घट्छ त्यो घटेको कुराहरूद्वारा चाहिँ हामीलाई जीवनमा के हुन्छ अरे भन्दाखेरि हामी रोमी 8:28 हामी हेर्छौँ भने।